नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज बेलुकाको अपडेटका साथ तपाईहरु साँझ प्रस्तुत भइसकेको छु। आज यो क्रेनबाट केबल, जुन फ्लड लाइटको केबल छ, त्यो केबल हालिने काम चाहिँ तीव्र रूपमा भइरहेको छ। त्यही भएर यो फ्लड लाइटको केबललाई चाहिँ क्रेन थ्रु यसरी सञ्चालनमा ल्याइरहेको छ। हेर्नुहुन्छ, सबैको प्रतिक्रिया थियो धेरै दिनदेखि मलाई फ्लड लाइटको काम के हुँदैछ, फ्लड लाइटको काम कहाँ पुग्यो भन्ने खालको गुनासो आइरहेको छ। अहिले देखिरहनु भएको छ फ्लड लाइटको काम आज तीव्रताको साथ अगाडि बढाइरहेको छ। भनेपछि यो आज दिउँसोदेखि तपाईँको पाइपहरू जुन तारहरू छ त्यो पनि फिटिङको कार्य चलिरहेको थियो भने यो भित्र जुन प्याराफिटभित्र यता स्टेडियमभित्रको काम भइरहेको थियो, अब बाहिरको लागि पनि यसरी चाहिँ तपाईँको यो तारलाई चाहिँ यसरी सञ्चालनमा ल्याउनलाई रोल गरेर वेट लिफ्टिङ गरेर राखिरहेको छ। यहाँ देखिरहनु भएको छ क्रेनको सहायताले आज यो फ्लड लाइटलाई चाहिँ यसरी त्यो भागमा लगेर राखिनेछ। त्यो फ्लड लाइटको लागि चाहिँ त्यहाँबाट कनेक्सन ल्याउनु पर्ने हुन्छ, पावर हाउसबाट कनेक्सन ल्याउनु पर्ने हुन्छ। तपाईँहरूले बिहान देखिरहनु भएको थियो कि बिहान हेर्नुभयो कि भएन, जुन यो हाम्रो दाजु चाहिँ निकै नै राम्रो ढङ्गले प्रस्तुत हुनुभएको थियो। बिहान सानो लफडा परेको थियो, त्यो हेर्नुभएको छैन भने मेरो भिडियो बिहानको भिडियोमा पनि हेरिदिनु होला। बिहान झडपको खालको सृजना पनि भइरहेको थियो भने आज चाहिँ अलिकति शान्तपूर्णले काम अगाडि बढिरहेको छ। अब यहाँ तपाईँले देख्नुहुन्छ क्रेनले चाहिँ कसरी यो लोडलाई, जुन लोड छ त्यसलाई चाहिँ कसरी चाहिँ देख्नुहुन्छ, निकै नै रोचक ढङ्गले चाहिँ यसरी रोलन गर्दै लान्छ। अब जुन एक्सटेन्सन रड छ त्यो चाहिँ सीमित भएको हुनाले यसलाई फेरि गाडी गुड्दै पेल्दै पेल्दै यो फ्लड लाइटको तारलाई चाहिँ यसरी अगाडि बढाउँदै कामहरू चाहिँ भइरहेको छ, देखिरहनु भएको छ। यसरी प्रस्तुत भइरहेको छ। तपाईँहरूमाझ यो आज 126औं दिनको बेलुकाको अपडेटका साथ प्रस्तुत भइरहेको छु। काम के कस्तो जानकारी गराउँदै आइरहेको छु। तपाईँले म यो च्यानलबाट लाइक सब्सक्राइब गरिदिनु होला यो भिडियो। यहाँ देख्नुभएको छ यसरी चाहिँ डोजरले आफ्नो ग्राउन्डबाट पाङ्रा छोडेर पनि देख्नु कति माथि आएको छ यो डोजर। यसरी चाहिँ वेट मेन्टेन गर्दै काम चाहिँ लगिरहन्छ भने
कहाँ छ भने यो बेसबाट पार्दै गर्दाखेरि लगभग 5:45 बजेको स्थिति
तपाईँले देखिरहनु भएको छ जुन बिहानको दृश्य थियो त्यो दृश्यमा चाहिँ निकै नै पातलो खालको यो तारको डन्डी फिटिङ भइसकेको थियो भने आज निकै नै बाक्लो रूपमा चाहिँ यो डन्डी फिटिङको काम सम्पन्न भइसकेको छ। सम्भवतः बेलुका नै यो ढलान पनि हुन्छ होला, जुन यो स्टेप ढलान भन्छ यसलाई, स्टेप स्टेयर टाइपको ढलान, यो ढलान पनि हुन्छ होला भने आज बेलुकादेखि नै यतापट्टि जुन यो सोइलिङको काम सकिएको छ त्यसको ढलान पनि तीव्रताको साथ चाहिँ चल्ने देखिएको छ भने कुर्सी फिटिङको काम चाहिँ अहिले सुस्ताएकै छ। रातो कुर्सीलाई चाहिँ यो ग्राउन्डमा फेरि ल्याएर राखिसकेको छ। जुन पहेँलो कुर्सी हिजो हामीले देखेका थियौँ त्यो पहेँलो कुर्सीको साइडमा चाहिँ रातो कुर्सीले पनि इन्ट्री गराइसकेको छ। अब रातो
अब
र पहेँलो कुर्सीलाई चाहिँ दुईटा मिसाएर चाहिँ सम्भवतः यो डिजाइन नेपालको नक्सा बनाउने खालको डिजाइन पनि हुनसक्छ, किन भन्दाखेरि बिचमा राखिरहेको छ यो कुर्सी। तपाईँहरूले यहाँ देखिरहनु भएको छ निकै राम्रो ढङ्गले चाहिँ यो कुर्सीलाई यसरी प्याराफिटमा राखिसकेको छ भने रेलिङको काम पनि तीव्रताको साथ चलिरहेको छ। आज के कस्तो काम छ त्यो चाहिँ तपाईँहरूलाई म देखाउन सक्नुहुन्छ।
यसरी यो जुन प्रकारको रूपमा चाहिँ यहाँ ट्रली बन्ने छ अथवा स्ल्याबको कामहरू अगाडि बढाएको छ र त्यहाँ हामी सबै कामदारहरू पनि देख्न सक्छौँ।
आज बिहानदेखि नै ढलानको लागि चाहिँ जुन ढलानको स्ट्रक्चर निर्माणको लागि चाहिँ कामदारहरू धेरै नै तीव्रताको साथ खटाइएको थियो र त्यही अनुरूपको काम पनि आज देखिन सक्छौँ।
यो चाहिँ तिनवटा ब्लक चाहिँ फाइनल्ली हाम्रो खुल्ला मात्रामा आइसकेको छ भन्ने दर्शकवृन्द।
किनभने मैले तपाईँलाई बिहान 8 बजेको अपडेट पनि देखाएको थिएँ।
तिनवटा ब्लक छ।
सानो तिनो यहाँनिर किचलो र झगडा पनि भएको थियो, त्यो भिडियो हेरिदिनु भएको छैन भने बिहानको भिडियो पनि हेरिदिनु होला।
दर्शकवृन्दहरूलाई पनि
र आज जुन बिहानकोदेखिको अहिलेसम्मको प्रोग्रेसलाई चाहिँ के कस्तो हिसाबले प्रोग्रेस भइरहेको छ त्यो तपाईँ मार्फत मैले देखाउन गइरहेको छु।
आज भिआइपी जोनतिर पनि
अनुसार यहाँ कामदारहरू पनि आफ्नो जिम्मेवारीपूर्वक आफ्नो काममा चाहिँ खटिराख्नु भएको छ भने उहाँहरूको काममा हामीले निकै नै तारिफ गर्नुपर्ने हुन्छ।
झगडा के अरे कुर्सी राख्ने काम सुरु भइसकेको छ। कुर्सी युटिभीले आज युटिभीहरूले डेन्जर गरेका छन्, तर अलि सभ्य हुनुपर्ने हो सबैजना।
र यसरी छोटो समयमा पनि उहाँहरू यसरी हामी
अब उहाँले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभएको हो।
देखिरहनु भएको सोइलिङको काम
यो कामलाई चाहिँ
माथिको अर्डर फलो गरेको उहाँले
चाहिँ लगभग सम्पन्नै भइसकेको छ भने आज त्यो बिम ढलानको लागि चाहिँ यहाँबाट गाडी
उहाँहरूले आफ्नो
314 जना जोडी भएको स्टाफहरूलाई छ।
राखेर जो बिम ढलान र स्ट्रक्चर ढलानको लागि चाहिँ यसरी पाइपलाइन चाहिँ खटाइसकेको छ। यो पाइपलाइन थ्रुबाट आज तपाईँको बिस्तारै यहाँ भाइब्रेटर थ्रुबाट काम पनि भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
माथिल्लो तलाको अब ढलान सुरु भइसक्यो,
अब यो सोइलिङको काम सबै सकिसकेपछि अब तपाईँको यो यताको भाग चाहिँ सबै ब्लक सकिसकेको छ।
र यसरी
अब उताको ब्लक सकिसकेपछि तपाईँको आज नै ढलान हुन्छ, स्टेयर ढलान चाहिँ आज नै सम्पन्न हुन्छ।
अब क्रिकेट मैदानमा ट्राफिकले
र यो ढलान सम्पन्न भएपछि चाहिँ यसमा फेरि कुर्सी राख्ने काम चाहिँ तीव्रताको साथ नै चल्छ।
जो भागमा हिजो ढलान भएको थियो भने आज यो भागमा कङ्क्रिट बाँधेर
यो कुर्सी चाहिँ अहिले यो डेमोको हिसाबमा चाहिँ राखिरहेको भएर थोरै थोरै कुर्सीहरू चाहिँ निकालेर यसरी राखिएको हो कि भन्ने हाम्रो खालको एउटा सोच छ, तर तपाईँहरूलाई के लाग्छ थाहा छैन।
तल्लोपट्टि माथितिर रोलिङमा आउँछ भने त्यसमा आज इँटा राखेर स्ल्याब ढलानको लागि तयार भइसकेको छ।
यहाँ देखिरहनु भएको छ आज ड्रिलिङको काम पनि मजाले गरिरहेको छ। यो जुन रातो कुर्सी छ, यो रातो कुर्सीले चाहिँ ग्राउन्डमा ल्याएर राखिसकेको छ र रातो कुर्सीको फिटिङ देखेपछि कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरू देखिन्छ।
यता हिजो एउटा भागमा मात्र कुर्सी राखेको थियो भने दुईटा भागमा कुर्सी राख्ने सुरु भइसकेको छ। भिआइपी जोनतिर नि कुर्सी राख्ने सुरु भइसकेको छ, तर उता भइरहेको छ नि दर्शकवृन्द।
आज जम्मा 10वटा कुर्सी चाहिँ रातो खालको कुर्सी 10वटा चाहिँ इन्ट्री गराएको रहेछ।
2 नम्बरको ब्लकमा चाहिँ त्यहाँ फर्माहरू फिट गरिएको छ, तर ढलान गर्नु भने बाँकी रहेको छ, कास्टिङको काम बाँकी रहेको छ भने यता यो
भोलि राति अथवा पर्सि रातिमा तिनवटा पोल आइपुग्छ, तर राति आउँछ। त्यो रातिको अपडेट पनि म गराउने
तपाईँले
तल्लोपट्टिको भाग 1 नम्बरको ब्लकको
छु।
देखे जसरी यतिको हेर्दाखेरि पनि कति राम्रो देखिरहेको छ यो टियु क्रिकेट मैदानको चेयरहरू।
त्यो पछाडि त्यहाँ थोरै मात्रामा यो राइटको रूपमा राखिएको छ।
पहेँलो जुन कुर्सी राखिएको छ त्यो निकै नै राम्रो देखेको छ भने अब यो रातो कुर्सी राखेपछि त अझ नै राम्रो देखिन्छ।
अगाडि बढिरहेको जानकारी गराउन तपाईँहरूलाई गराउन चाहन्छौँ।
आज चाहिँ फाइनली दुईवटा कुर्सी, दुईवटा कलरको कुर्सी प्यारापिटमा आइसकेको छ।
र यतापट्टि तपाईँहरू यता यो भिआइपी प्यारापिटतर्फ पनि तपाईँ देख्न सक्नुहुन्छ।
अब राति अब अहिले चाहिँ ओसार्ने काम भइरहेको छ भने यतातिर यो फिटिङको काम पनि भइरहेको छ भने राति चाहिँ आज फिटिङ जडान गर्ने काम छ।
भिआइपी प्यारापिटतर्फ पनि त्यहाँ चाहिँ अहिले कुर्सी फिटिङ कामहरू अगाडि बढिरहेको जानकारी पनि हामी तपाईँहरूलाई गराउन चाहन्छौँ।
अब त्यो हेरौँ, त्यो भएको खण्डमा राति राख्ने अपडेट पनि लिएर आउँछु।
अब कुर्सीको त्यहाँ रिबन उहाँहरूले कामहरू अब कुर्सी कामहरू चाहिँ रहनेछ भने यो
भित्र गएर भित्र त आज त गाह्रो छ।
यहाँनिर आजको काम एकदम राम्रो नै
आज बिहानको लफडाले भित्र त
यो
देखिएको छ। आज अलिकति
नसक्ने नै हो। आज
कुन साइड स्टोनको
प्रस्तुति चाहिँ कामदारको निकै राम्रो हिसाबले चाहिँ गइरहेको
भिआइपी प्यारापिटतिर चाहिँ म अब एकैछिन
कामहरू अगाडि
छ,
पस्नु सक्छु।
बढाइनेछ भन्ने कुरा हामीले बुझेका छौँ।
देख्न सक्नुहुन्छ।
प्यारापिटको छानो हुँदैन दर्शकबिन, अहिले चाहिँ हुँदैन।
निरन्तर रूपमा यसरी नै डे बाई डे रूपमा चाहिँ
अहिले खालि जो यो यस्तै छ यस्तैको यस्तै देखिन्छ।
अनि यो तपाईँको डे 126 को बेलुकाको अपडेटमा तपाईँलाई टियु मैदान मैले यसरी देखाएको।
अब सेकेन्डको बेला चाहिँ छानो पनि अहिले त्यसपछि
टियु मैदान निकै नै राम्रो, निकै नै आकर्षक देखिएको छ।
यो बाहिरको जुन यो रिङ रोड बनेको छ त्यो पनि अहिले चाहिँ यतिको
यो देखिरहनु भएको छ तपाईँले अहिले टियु मैदान कस्तो स्थितिमा छ, कुन हालतमा चाहिँ अहिले छ र काम कति बनिरहेको छ भने यहाँ
कामहरू निकै
आज बिहानदेखि आएको छ तपाईँ
तपाईँहरू माझ मैले देखाउन चाहेँ। निकै नै राम्रो खालको
सन्देश पनि गइराखेको छ।
कामहरू भइरहेको छ।
गर्दा हुँदो रहेछ भन्ने एउटा राम्रो सकारात्मक सन्देश पनि यो टियु क्रिकेट मैदानले चाहिँ दिएको छ भनेर कुनै पनि होला।
र दर्शकवृन्द एकैछिन म भिआइपी जोनतिर गएर
र यसरी
यहाँनिर तपाईँको ढलानको कामको लागि चाहिँ यो जुन मिक्सर फिटिङ मेसिनहरू निकै नै राम्रो ढङ्गले चलिरहेको छ भने यहाँनिर तपाईँको ढलानको लागि कामहरू पनि भइरहेको छ। जुन तपाईँको प्याराफिटको लागि सामानहरू र तारहरू पनि राम्रो आइरहेको छ भने कामहरू निकै राम्रो ढङ्गले चलिरहेको छ। तपाईँले म अब भित्रबाट एउटा सानो दृश्य पनि देखाउँदै गइरहेको छु, के कस्तो खालको हुन्छ भनेर त्यो दृश्य पनि तपाईँले मैले भित्रबाट देखाउने नै छु। यहाँ यतिको भिडियो हेर्दाखेरि पनि निकै नै राम्रो देखिएको छ। अहिले टियु क्रिकेट मैदान काम अलिकति तीव्रताको साथ चलिदियो र समयमा सकियो भने निकै नै आकर्षक हुनेछ। तपाईँहरूले मैले टियु क्रिकेट ग्राउन्डको जुन त्यो इन्ट्री हाम्रो पुरानो इन्ट्री थियो त्यो इन्ट्रीमा चिराएर देखाउँदैछु अहिले अवस्था के छ भनेर। आज यो जुन तार छ यो तारलाई चाहिँ अब यो विभिन्न भागहरूमा जुन विभिन्न प्याराफिटको लागि चाहिँ तयार पारिँदैछ भने आज यो तार जुन 8वटा तार देखिएको थियो त्यो तारहरूलाई चाहिँ आज सबै प्याराफिटमा लगेर फिटिङ गर्ने काम गरिन्छ भने यहाँनिर क्रेनको सहायताले निकै राम्रो कामहरू पनि भइरहेको छ। यहाँ तपाईँले देखिरहनु भएको छ यो जुन प्याराफिट हो यसलाई चाहिँ पहिला तारले सञ्चालन गर्छ र रड जुन एक्सटेन्सन रड जुन बिम ठुलो खालको बिम आउनु पर्ने छ त्यो चाहिँ इन्डियाबाट हिँडिसकेको छ र यो सम्भवतः चाँडै आउँछ, 3-4 दिनसम्ममा आउँछ भने यतापट्टि रडको काम चाहिँ तीव्रताको, यो तारको काम चाहिँ तीव्रताको हिसाबले चलिरहेको छ र पाइपलाइन जुन फिटिङ भइरहेको छ त्यो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। यहाँबाट चाहिँ केबलहरू केबलहरू चाहिँ हालिन्छ। अब तपाईँको आज यसरी आजको विशेषता भनेको यहाँनिर ढलान बाहिर भित्र ढलान र बाहिर चाहिँ यसरी केबल थ्रु, यो केबल थ्रु चाहिँ तपाईँको यसरी पाइप लगाएर क्रेनको मार्फत चाहिँ यो जुन तार छ त्यो तारलाई चाहिँ आफ्नो ठाउँमा लगेर राखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ कति मेहनतको काम पर्छ, कति गहिरो हिसाबले चाहिँ काम भइरहेको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूले मैले आज 126औँ दिनमा आइपुग्दाखेरि चाहिँ के काम कस्तो हुन्छ भनेर यसरी टियु मैदानबाट रिपोर्टिङ गरिरहेको छु। देख्नुहुन्छ लाइभ जुन काम के कस्तो क्रेनले के कस्तो खालको काम गरिरहेको छ। यो वायरलाई चाहिँ निकै नै गरम हुन्छ, यो वायर निकै नै गरम हुन्छ साथीहरू। तपाईँहरूलाई हेर्दाखेरि सानो देखिए पनि निकै नै गरम हुन्छ यो वायर। सो त्यसको लागि चाहिँ क्रेनबाट नै काम गर्नुपर्ने भएको हुँदाखेरि क्रेनले चाहिँ राम्रो हिसाबले चाहिँ आफ्नो कामहरू सञ्चालन गरिरहेको छ। तपाईँहरूले देखे बमोजिम यहाँबाट मैले तपाईँहरूलाई यो भिडियो मार्फत जसले देशलाई माया गर्नुहुन्छ, जसले क्रिकेटलाई माया गर्नुहुन्छ, जसले स्टेडियमलाई माया गर्नुहुन्छ, उहाँबाट चाहिँ यसरी मैले भिडियो प्रसारण गरिरहेको छु। हेर्न सक्नुहुन्छ तपाईँहरूलाई मैले यसरी भिडियो प्रसारण गरिरहेको छु। तर अहिले यो टियु मैदानमा के कस्तो काम भइरहेको छ मैले अपडेटका साथ आइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ अहिले जुन भिआइपी जोन छ त्यो भिआइपी जोनमा पनि कुर्सीहरू फिटिङका लागि चाहिँ लगिसकेको छ। सबभन्दा चाँडै चाहिँ कम्प्लिट हुने जोन हो यो भिआइपी जोन। तपाईँहरूले देखिरहनु भएको छ आज निकै नै राम्रो खालको क्लाइमेट भएको हुँदाखेरि कामको तीव्रता चाहिँ निकै नै राम्रो छ। अनि यतापट्टि ढलानको लागि पनि कामदारहरू निकै नै मेहनती ढङ्गले चलिरहनु भएको छ। एन्टीलाइट आयो साथीहरू, सरी त्यसको लागि भएको छ। कुर्सी फिटिङको काम हिजोभन्दा अलिकति बाक्लो देखिएको छ। यस ग्राउन्डबाट तपाईँहरूले मैले देखाउँदाखेरि अलिकति बाक्लो देखिएको छ भने यतापट्टि अरू कामहरू केही पनि भएको छैन। आज विशेष त काम भनेको तपाईँको यो कुर्सी फिटिङको काम र यता ढलानको लागि चाहिँ मान्छे धेरै नै खटाइएको छ र त्यही अनुरूपले काम पनि भइरहेको छ। अब यो सबभन्दा चाँडै चाहिँ यो ढलानकै काम, यो भिआइपी जोनको ढलानको काम नै सकिन्छ र त्यसपछि अरू कामहरू बिस्तारै बिस्तारै चल्छ। यहाँ तपाईँहरूमाझ म आइरहेको छु आज 126औँ दिनमा। निकै राम्रो खालको यो दृश्य छ टियु क्रिकेट मैदानबाट। आज निकै राम्रो मौसम छ, अहिलेसम्म पनि घाम लागिरहेको छ। हिजो यही समयमा चाहिँ पानी पर्न सुरु भइसकेको थियो भने काम पनि अवरुद्धै थियो, तर अहिले चाहिँ निकै राम्रो घाम लागेको छ र त्यही अनुरूप चाहिँ काम पनि धमाधम भइरहेको छ। केही कामदारहरू चाहिँ अलिकति थपिनुपर्ने थियो, किन भन्दाखेरि यहाँ 20 जना जति कामदार हुनुहुन्छ होला गनेर भने उतापट्टि 20 जना 100 जना जति कामदार लगाएर काम गरेको भए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो एउटा मान्यता थियो। तर अब आफ्नो सोच हो, आफ्नो विचार हो, कसरी म्यानेजमेन्ट गर्नुपर्ने उहाँहरूलाई त्यो थाहा छ, हामीले सिकाउनु पर्दैन ठेकदार कम्पनीलाई। तपाईँहरूलाई मैले फेरि ग्राउन्डको अवस्था देखेँ। आज फेरि यो जुन पिच छ त्यो पिच पनि खनेको रहेछ। तपाईँलाई पहिला मैले अस्ति यो पिच खनेको देखाइएको थिएँ, यहाँनिर यो जुन यहाँ पिच यो खनेको देखाएको थिएँ। आज चाहिँ यता जुन यो मेन पिच जुन बलिङ पिच छ त्यो नै खनिसकेको रहेछ। यसमा चाहिँ अब फेरि विभिन्न कार्यहरू सम्पन्न गर्नुपर्ने हुन्छ, विभिन्न रोलिङको कामदेखि लिएर हरेक कामहरू सुरु गर्नुपर्ने हुन्छ। यहाँ देखिरहनु भएको छ तपाईँले पिच फेरि खनिसकेको छ भने ग्रासको पनि सबै कटिङको कामहरू यसरी नै राम्रै ढङ्गले चलिरहेको छ। तपाईँहरू माझ मैले यो भिडियो प्रस्तुत गरिरहेको छु टियु क्रिकेट मैदानबाट। आज घाम निकै नै चर्को छ, देख्नु भएको छ, घाम निकै नै चर्को छ आज। आज यो अवस्थामा काम पनि बिहानदेखि नै तीव्रताको साथ कामहरू चलि नै रहेको छ। तपाईँहरूलाई मैले अहिले यो जुन भाइभित्रको यो गेम प्लेइङ जोन पनि देखेँ। आज यहाँनिर खेलाडीहरू, नयाँ खेलाडीहरू, पुरानो खेलाडीहरू चाहिँ ब्याटिङको लागि इन्डोर ट्रेनिङको लागि आइरहनु भएको छ। अहिले गर्मी निकै नै गर्मी बढेको हुँदाखेरि चाहिँ इन्डोर ट्रेनिङको लागि चाहिँ यहाँ मानिसहरू, प्लेयरहरू आइरहनु भएको छ। अनि बाटो यहाँ हिलो नै छ, उहाँहरूलाई अलिकति गाडी लिएर आउनुभएको छ। सम्भवतः खेलाडी प्लेयरहरू पनि हुनसक्छ या नयाँ प्लेयरहरू अहिले चिनिएको छैन, उहाँहरू भित्र हुनुहुन्छ भने हामी बाहिर बसेर तपाईँहरूको सामु यो भिडियो र दृश्य बनाइरहेका छौँ। आज कामको विवरण तपाईँहरूलाई फेरि संक्षेपमा दिँदाखेरि आज के काम भयो भन्नुहुन्छ भने आज धेरै जस्तो ढलानको कामहरू भइरहेको छ। यो जुन रड बान्ने कामहरू निकै नै तीव्रताको साथ चलिरहेको छ भने अर्को काम भने चाहिँ कुर्सीकै काम हो। तपाईँहरूको सामु मैले प्रस्तुत गरेँ। अर्को काम भनेको कुर्सीको काम निकै नै राम्रो तङ्गले गइरहेको छ। यहाँ तपाईँहरूको साथ देखाउन चाहन्छु। यतापट्टि आज केही पनि काम भएको छैन, आज यतापट्टि न्यून काम नै छ। किनभने तपाईँहरूको आज भिआइपी जोन र यो भिआइपी जोन निकै नै राम्रो देखेको छ है। अब यो भिआइपी जोन चाहिँ लाइक कुर्सी र रेलिङको काम सम्पन्न भएपछि यो भिआइपी जोन चाहिँ एकदम आकर्षक देखिन्छ। एकदम तपाईँहरूले भन्नुहुन्छ नि कस्तो दामी रहेछ भनेर। नेपालको स्टेडियम पनि बाहिरको जस्तो एकदम नै दामी हुनु पऱ्यो कि यार। तपाईँहरूले सोचे जस्तै अलिकति ओहो खतरा रहेछ है, चित्त बुझ्यो भन्ने खालको स्टेडियम चाहिँ हुनुपर्छ। तर त यो हुन्छ जस्तो लाग्छ है मलाई, जहाँसम्म यो स्टेडियम त्यस्तै हुन्छ जस्तो लाग्छ। यो भिआइपी जोन चाहिँ निकै नै राम्रो छ भने यताबाट तपाईँहरूलाई मैले बिस्तारै देखाउँदै ल्याएँ। यो बिम ढलानको काम आज दिउँसो सकिसकेको छ भने आज यहाँबाट आएर यो जुन कुर्सीको काम अलिकति सुस्त चलिरहेको छ। रातो कुर्सी बिस्तारै प्याराफिटमा राखिँदैछ। कुर्सी अहिले बिस्तारै जडानको काम भइरहेको छ र यो ढलान जुन ढलान मिसिनलेबाट चाहिँ यता ढलानको कामहरू चाहिँ एकदम राम्रो ढङ्गले भइरहेको छ। आज ढलानलाई चाहिँ मेन फोकस गरेर कामहरू गरेको हुँदाखेरि ढलानको काम चाहिँ निकै नै राम्रो ढङ्गले चलिरहेको छ। बिहान सानो लफडा परेको थियो जुन रिपोर्टर साथीहरूको र हाम्रो यहाँको गार्ड दाईको होइन। तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने हेरिदिनु। विषय के थियो भन्दाखेरि तपाईँको यहाँ चाहिँ इन्ट्री नगराइदिनु होला। अहिले यो इन्ट्री चाहिँ यहाँ सुपरिवेक्षणलाई इन्ट्री गराउन पाइँदैन, अहिले क्यामराम्यानहरूलाई चाहिँ दिउँसो इन्ट्री गर्नलाई निषेध गरिएको छ भन्ने खालको आदेश आएको रहेछ हाम्रो गार्ड दाईलाई। त्यही अनुरूप चाहिँ उहाँले हामीले छिराउन पाउँदैन भन्ने जस्तो कुरा गर्दाखेरि रिपोर्टर महोदयले चाहिँ अलिकति असभ्य र सभ्य भाषा दुवै नै प्रयोग गरेर सानो खालको वाद विवाद भएको थियो। तर अहिले तपाईँको माहौल शान्त छ र काम पनि राम्रै ढङ्गले चलिरहेको छ। यहाँमा चाहिँ यहाँ रेलिङ जुन रेलिङ छ त्यो फिटिङको काम चाहिँ यहाँनिर अलिकति तीव्रताको साथ चलिरहेको रहेछ। रेलिङको काम चाहिँ अलि चाँडै चलिरहेको छ यहाँ।